गाइजहरू, गाडीमा के कस्तो कमाइ हुन्छ तपाईँहरूलाई म टक्क लाएर देखाउँछु होइन। अनि गाडीमा कमाइ हुन्छ कि हुँदैन भन्ने कुरो अनि तपाईँले थाहा पाउनुहुन्छ है। हेर्नुहोस्, टक्क हामी बोर्लाङबाट हिँड्यो, बोर्लाङबाट हिँडियासम्म मान्छे कति छ गाडीमा भन्ने कुरो म तपाईँलाई देखाउँछु होइन। टक्क गोर्खाली भ्लग GRK King KTM YouTube च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अब आज मान्छे छैन, अब भ्लग बनाउँदै हिँडेको छु, देख्न सक्नुहुन्छ मान्छे सिधैभरि मान्छे भएर यहाँ बोक्न सकेँ होइन। अब गोर्खासम्म पुग्दाखेरि के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउँछु है त गाइजहरू। अहिलेलाई हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। यस्तो बिजोग रमाइलो छ भन्ने कुरो, अब गाडी लाइनमा कस्तो कमाइ हुन्छ भन्ने कुरो त तपाईँहरू थाहा हुन्छ होला। यति भनेपछि चाहिँ देख्न सक्नुहुन्छ होइन। मेरो यो भ्लगमा लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हेर्नुहोस् अब गाइजहरू, हामी टक्क हिँडेर हामी यता अमल भन्ज्याङतर्फ जाँदैछौँ। त्यहाँबाट हामी गोर्खा बजार पुग्दासम्म कतिजना गाडीमा हुन्छ भन्ने कुरो म तपाईँलाई देखाउँछु है त। ल गाइजहरू, अहिलेलाई यति। टक्क यो पाँडे चौतार है गाइजहरू, टक्क यो ओह्रालो झर्दैछौँ। यहाँसम्म आइपुग्दा पनि एकजना पनि गाडीमा अहिलेसम्म बढेको छैन है गाइजहरू। हेर्नुहोस्, गाउँ चाहिँ यस्तो राम्रो छ, मान्छे चाहिँ छैन अनि यस्तो हुन्छ, बिजोग रमाइलो छ। हेर्नुहोस् गाइजहरू, गाडीमा कमाइ के कति हुन्छ भन्ने कुरो अब तपाईँ आफै भन्न सक्नुहुन्छ। यहाँ हेरेर भिडियो हेर्नुहोस्, टक्क टक्क छैन, उपाय छैन गाइजहरू, घरहरू मात्र राम्रो होला। आएर अब चाहिँ अमल भन्ज्याङ आइपुग्नु लाग्यो है गाइस। अब यहाँसम्म आइपुग्दा मान्छे के कति छ म तपाईँलाई टक्क देखाउँछु होइन। अब यहाँ देख्न सक्नुहुन्छ मान्छे के कति छ, उहाँ एकजना छ त्यही होला। ल यहाँबाट कतिजना है त गाइजहरूले, टक्क सदर छैन, उपाय छैन, दुई तिनजना चढ्नु, एकजना चढ्नु भएको त्यति हो। अब त्यहाँ अगाडि छ। र भ्यू चाहिँ फुलको डाँडा राम्रो छ, अब मान्छे चाहिँ छैन। उहाँ हाम्रो सर आउनु भएको छ, उहाँ दुई तिनजना यहाँसम्म आइपुग्दा यति भयो गाइसहरू। तर्फ लाग्यो है गाइसहरू, टक्क यहाँसम्म आइपुग्दा यहाँ मान्छे के कति छ भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु। यहाँ गाउँ चाहिँ यत्रो छ, मान्छे चाहिँ छैन है गाइसहरू, एकजना पनि छैन मान्छे। यहाँबाट अगाडि बढ्दैछौँ। अब मान्छे हुँदै हुँदैन म तपाईँलाई झिमरेसम्म जानको भिडियो देखाउँछु, त्यो कति हुन्छ हेरेर साथ दिनु होला। भ्यू मात्र यस्तो राम्रो छ, मान्छे चाहिँ छैन। चाहिँ यस्तो छ है गाइसहरू, बाटो पनि साह्रै पच्चिस छ होइन। बाटो चाहिँ पुनर्निर्माण हुन सकेको छैन यहाँको बाटो। हाम्रो नेताहरूले बाटोमा चाहिँ यति पनि के अरे राम्रो बनाउन सकेको छैन। अब बाटो चाहिँ पहिला बर्खामा भन्ने मैले देखेको छ। अनि गाइसहरू, यो ठाउँको बाटो हिजो भन्छ यस्तो बाटो ठाउँबाट मान्छे भने मान्छे दुई चारजना छैन परेछ। यसरी बाटो अब बनाउने विचारै गर्दैन के भयो, बाटोमा बजेट परेन भने परेन भनेर यस्तो खाल्टाखुल्टी हुन्छ बाटो, बाटो फेरि हुँदैन। नारायणपुरको अन्तिम, अब नारायणपुर कट्न लाग्यो। अब यहाँबाट अगाडि कटेसी सिंहमारा गाउँ आउँछ। यहाँ चाहिँ कतिजना प्यासेन्जर छ भन्ने कुरो अब तपाईँहरूलाई म देखाउँछु। जम्मा तिन चारजना प्यासेन्जर रहेछ। अब त्यही बोकेर हिँड्नुपर्छ। अब टक्क कतिजना भयो भन्ने कुरो अब म तपाईँहरूलाई देखाउँछु है त गाइस। यहाँको दृश्य हेर्नु होला, दृश्य चाहिँ भ्यू चाहिँ राम्रो छ। प्यासेन्जर तिन चारजना चढ्नु भएको छ, अहिले यति हेर्न हुने भएको छ है गाइस। चाहिँ टक्क नारायणपुर सकिँदाको बाटो है।
सजिलो
अब टक्क हेर्नुहोस्, यहाँ चाहिँ केराहरू रोपिएको छ, टक्क केराहरू हरियाली भएको छ है, अस्ति पानी पर्दैन। टक्क लगाएर बाटो चाहिँ यस्तो छ, हरियाली केराहरू बाटो चाहिँ यस्तो छ। सिंहमारा गाउँ है गाइसहरू, सिंहमारा गाउँ। टक्क अब नारायणपुर कटेर सिंहमारा गाउँ आइपुग्यो। यहाँ पनि मान्छे छैन, यो बढ्दैछौँ। यहाँ पछि किसिमघाटको भ्यू ल्याउँछौँ तपाईँहरूलाई नि। कस्तो छ किसिमघाट है गाइसहरू, किसिमघाट। अब यो यहाँको बाटो चाहिँ यसो अलि यहाँ मान्छेहरू काम गरिरहेको छ चाहिँ मकैबारीतिर माथितिर तलतिर अहिले बाटै छ। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, अलिक पछि छ है बाटो चाहिँ, अलि अप्ठ्यारो छ बाटो चाहिँ गाइसहरू। टक्क हामी अब यहाँबाट अगाडि मोरिया भन्नेतर्फ लम्बिँदैछौँ है गाइसहरू। टक्क लास्टतिर मान्छेहरू काम गरिरहनु भएको यहाँ सबैको गाइसहरू। यहाँ बाटो चाहिँ तपाईँलाई अलि एकदम बाटो चाहिँ अलिक खतरै खालको छ, देख्न सक्नुहुन्छ। गाडीमा अलि धेरै नै उफ्रिन्छ, बाटो त्यति राम्रो भएको छैन। टक्क अगाडितर्फ बढ्दैछौँ गाइसहरू। ल उताको भिडियो एकछिनमा ल्याउँछौँ है। धेरै छ है गाइसहरू, यहाँ चाहिँ पहिरो खसे खसे गर्छ बर्खामा चाहिँ, बर्खामा चाहिँ बाटै बन्द हुन्छ। अब खोइ कसको के नपुग्या हो भन्ने कुरो, अब यहाँ कसले ध्यान नदिया भन्ने कुरो। अब गाइसहरू बाटोमा अलिक यहाँ बर्खामा चाहिँ अलिक बाटो यो पहिरो एकदम खस्छ होइन, बाटो चाहिँ यहाँ खत्तम छ है गाइसहरू। यो पहिरो माथिबाट झर्छ, यहाँ बाटो चाहिँ अलिक सानो रहेछ, बाटोमा ध्यान नदियो कि के हुन्छ भन्ने कुरो अब तपाईँहरू देख्न सक्नुहुन्छ आफै। बाटोको हालत कस्तो छ यहाँ, यस्तो छ बाटो हालत। बाटो यस्तो छ यहाँ के गाडी पाउने। हामी फाइनली यो चाहिँ मोरिया भन्ने ठाउँमा आइपुग्यो है गाइसहरू। अब यहाँ मोरियामा कति छ मान्छे टक्क तपाईँहरूलाई अहिले म देखाउँछु। बाटो है, यहाँ तल चाहिँ मोरियाको गाउँ छ। टक्क यहाँ मान्छेहरू त यहाँ मान्छेहरू दुईजना छ है गाइसहरू, देख्न सक्नुहुन्छ। अब गाडी कति भरियो त भनेर म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक र सब्सक्राइब गर्नु होला माई च्यानलमा गएर। भ्युजहरू यस्तै यस्तै टक्क सर लाइभ अब देख्न सक्नुहुन्छ। प्यासेन्जरहरू कति छ, यति हो प्यासेन्जर है अहिले। अब अलि उता बाटो चाहिँ अलि चाहिँ अलि अप्ठ्यारो छ है, चाहिँ बाटो अलि अप्ठ्यारो होइन। देख्न सक्नुहुन्छ यहाँ बाटो कस्तो छ भनेर। टक्क ट्रक चलाएर बाटो बाटो सानो बाटो छ। बाटो चाहिँ गाइसहरू सर बाटो यस्तो छ, मान्छे छैन। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा लाइक र सब्सक्राइब गर्नु हुन हार्दिक अनुरोध गर्दछु। गाइस हामी चाहिँ भन्ने ठाउँमा आइपुग्यौँ है। अवस्था कस्तो छ यहाँ मान्छेको हुन्छ होइन। बाटो राम्रै छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ म यहाँबाट भिडियो सर भएको ठाउँ है गाइसहरू, यही ठाउँ। बस चाहिँ हो है हाम्रो गाइसहरू टक्क सर। यहाँ चाहिँ गाइस अब टक्क छिर्दै आइपुग्नु भयो है। यहाँसम्म आइपुग्दा कति ढिलो छ भनेर चाहिँ तपाईँहरूलाई म फाइनली टक्क यहाँसम्म आइपुग्दा चाहिँ प्यासेन्जर यति भएको छ है, सिट फुल नै भएको छैन। गाडीमा चाहिँ यति मान्छे भएको छ है गाइसहरू, यति टक्क सर।